जय मसीह साथी नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा भजन संग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन संग्रह 107 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ सबै सङ्कटमा परमेश्वर शरणस्थान। परमप्रभुमा धन्यवाद चढाऊ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमप्रभुले छुटकारा दिनुभएकाहरूले यसै भनुन्, जसलाई उहाँले बैरीहरूका हातबाट मोल तिरेर छुटाउनुभयो। तिनीहरू जसलाई देश देशबाट, पूर्व र पश्चिमबाट, उत्तर र दक्षिणबाट उहाँले एकत्र गर्नुभयो। कोही मरुस्थानका उजाड स्थान हुँदो अलमली हिँडे र वासस्थान गर्न पाउने कुनै सहरको मार्ग भेटेनन्। भोक र प्यासले छिन्न भई प्राण जाला जतिकै भइसकेको थियो। तब तिनीहरूले आफ्नो दुःख परमप्रभुको दुहाई गरे र उहाँले तिनीहरूलाई आपदबाट छुटाउनुभयो। उहाँले तिनीहरूलाई सोझा बाटोबाट डोराएर एउटा सहरमा पुर्याउनुभयो जहाँ तिनीहरू बसोबास गर्न सके। तिनीहरूले परमेश्वरको अचुक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँको आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्, किनभने उहाँले तिर्खाएकाहरूलाई तृप्त पार्नुहुन्छ र भोकाएकाहरूलाई उहाँले उत्तम पदार्थले सन्तुष्टि पार्नुहुन्छ। कोही कोही घोर अन्धकारमा बसे, कैदीहरू जो फलमा साङ्लाले बाँधिए पीडामा थिए, किनभने तिनीहरूले परमेश्वरको वचनको विद्रोह गरेका थिए र सर्वोच्चका सल्लाहकारको अवहेलना गरेका थिए। यसकारण उहाँले तिनीहरूलाई ठोक्कर परिश्रममा पार्न दिनुभयो। तिनीहरू लेटे र तिनीहरूलाई गुहार गर्ने कोही भएनन्। तब तिनीहरूले आफ्ना सङ्कटमा परमप्रभुको पुकारा गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपदबाट छुटाउनु भयो। उहाँले तिनीहरूलाई घोर अन्धकारबाट बाहिर ल्याउनुभयो र उहाँले तिनीहरूका बन्धन टुक्रा टुक्रा पारिदिनुभयो। तिनीहरूले परमेश्वरको अचुक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँको आश्चर्य कर्म कामको निम्ति उहाँलाई धन्यवाद चढाउन्, किनभने उहाँले काँसका मूल ढोकाहरू तोड्नुहुन्छ र फलामे अग्लाहरू छिनाल्नुहुन्छ। कोही कोही आफ्नै विद्रोही चालले गर्दा मूर्ख बने र आफ्नै अपराधको कारण विपदमा परे। सब भोजनहरू तिनीहरूलाई अमन भयो र तिनीहरू मृत्युको मुखसम्म पुगे। तब तिनीहरूले आफ्ना सङ्कटमा परमप्रभुको पुकारा गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपदबाट छुटाउनुभयो। उहाँले आफ्नो वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उस्काउनुभयो। तिनीहरूले परमप्रभुको अचुक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँको आश्चर्य कर्म कामको निम्ति उहाँलाई धन्यवाद चढाउन्। तिनीहरूले धन्यवाद बलि चढाउन् र हर्षका गीतहरूमा उहाँको कार्यको वर्णन गरून्। कोही कोही जहाज चढी समुद्रमा गए र तिनीहरू महासागरका माथि व्यापारी थिए। तिनीहरूले परमप्रभुका कार्यहरू देखे र सागरको गहिराईमा तिनीहरूले उहाँको आश्चर्य कार्यहरू देखे, किनभने उहाँले आज्ञा गर्नुभयो र प्रचण्ड आँधी चलाउनुभयो, जसले सागरका छालहरू उठाइए। तिनीहरू आकाशसम्म चढेर गए र फेरि सागरको गहिराईमा झरे। तिनीहरूको कलेशमा तिनीहरूको साहस गलेर गयो। तिनीहरू मतवाला जस्तै रन्थनिएर धर्मराउँदै थिए र तिनीहरूको अक्कल गुम भइसकेको थियो। तब तिनीहरूले आफ्ना सङ्कटमा परमप्रभुको पुकारा गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपदबाट छुटाउनुभयो। उहाँले आँधीलाई शान्त गराउनुभयो र सागरका छालहरू स्थिर भए। शान्त आँधी भएपछि तिनीहरू खुसी भए र उहाँले तिनीहरूले चाहेको बन्दरगाहमा पुर्याउनुभयो। तिनीहरूले परमप्रभुको अचुक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँको आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्। तिनीहरूले मानिसहरूको समुदायमा उहाँको तारिफ गरून् र धर्मगुरुहरूको सभामा उहाँको प्रशंसा गरून्। उहाँले नदीहरूलाई मरुभूमिमा बग्ने खोलालाई सुक्खा भूमिमा र मलिलो भूमिलाई नुनको मरुस्थलमा परिवर्तन गरिदिनुभयो। त्यहाँ बस्ने मानिसहरूको दुष्टताको कारणले यसो भएको थियो। उहाँले मरुभूमिलाई तालहरूमा र सुक्खा जमिनलाई बग्ने खोलाहरूमा परिवर्तन गरिदिनुभयो। परमप्रभुले भोकाएकाहरूलाई त्यहाँ बस्न ल्याउनुभयो अनि तिनीहरूले आफू बस्नलाई एउटा सहर निर्माण गरे। तिनीहरूले एक खेतमा बिउ छरे र दागबारीहरू लगाए, जसले असल असल उत्पादन गर्यो।
उहाँले तिनीहरूलाई आशिष दिनुभयो अनि तिनीहरूको संख्यामा वृद्धि भयो र तिनीहरूका गाईबस्तुलाई उहाँले घटाउन दिनु भएन। अत्याचार, विपद र शोकले गर्दा तिनीहरूको संख्या घट्यो र तिनीहरू होचिए। उहाँ जसले शासकहरूमाथि अपमान खनाइयो, तिनीहरूलाई पथहीन उजाड ठाउँमा भट्किन दिनुभयो, तर दरिद्रहरूलाई उहाँले तिनीहरूको विपदबाट उस्काउनुभयो र तिनीहरूका परिवारहरू भेडाका बथानहरू चाहिँ बढाउनुभयो। सोझाहरू त्यो देख्नेछन् र आनन्दित हुनेछन्, तर धेरै सबै दुष्टहरू आफ्ना मुख बन्द राख्दछन्। जो बुद्धिमान छ त्यसले ती कुराहरूमा ध्यान देऊ। परमप्रभुको महान करुणामाथि विचार गरोस्। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई आशीर्वाद दिनुभएको होस्। आमेन। जय मसीह।